गुड मर्निङ साथीहरू, आज चाहिँ म मेरो यो मन्स्टेरा प्लान्टहरूमा रिपोर्टिङ गर्दैछु। यो मेरो थाई कन्सोलेसन हो। यो माटो मात्रै भएर बढ्नै सकेन, यसलाई आज चाहिँ म रिपोर्टिङ गर्दैछु। यो वाइट मन्स्टेरा हो, यस्तो छ हालत यसको। यो चाहिँ ग्रिनबाट हो, ग्रिन मन्स्टेरा। यसलाई पनि म आज चाहिँ रिपोर्टिङ गर्दैछु। यो हो मेरो रिङ अफ फायर। यिनीहरू एकदमै बढेन र म आज चाहिँ यिनीहरूलाई रिपोर्टिङ गर्दैछु। Green monstera. यसमा चाहिँ म अब धानको भुस मिसाउँछु। धानको भुस, यो हो कोको चिप्स, कोकोनटको बोक्रा काटेर चिप्स जस्तो बनाएको कोको चिप्स भन्छ यसलाई चाहिँ। यो पनि कोको चिप्स। यो चाहिँ मैले झरेको फुलहरूबाट बनाएको कम्पोस्ट मल, पत्ताको मल लगाउनु पर्ने थियो। पत्ताको मल मैले दुई चारवटा नर्सरीमा खोज्दा नि भेटिनँ र यही मैले बनाएको कम्पोस्ट मल हाल्दैछु। यो चाहिँ बेसार हो। यो बेसार पनि मसँग पुरानो भइसकेको थियो कि, अनि हालिदिएको। यो बेसारले चाहिँ एन्टिफङ्गलको काम गर्छ अरे, त्यही भएर मैले बेसार पनि हालिदिएँ। यो पुरानो भइसकेको थियो मसँग। अब यसलाई चाहिँ मैले यसो गर्छु।
यो मेरो रिङ अफ फायर, यसलाई के गरेर सिधा बनाउने होला? यस्तो भयो। यसमा त दुलो पनि छ नि, क्या हो? ग्रिन कलरको मन्स्टेरा। के लामो हौ, यसलाई के गर्नुपर्ने? काटिदिउँ। कति साह्रो लाग्ने हौ फेरि ऊ पनि। क्या होला? क्या हुआ तेरा वादा? कस्तो फैलिएको, यस्तो सिधा हुनु नि हौ। अहिले चाहिँ यिनीहरूलाई मैले माटो मात्रै फेरिदिएको छु, मल लगाएको छुइनँ। अब यिनीहरू 1-1.5 महिनापछि सेट हुन्छ, त्यहाँदेखि चाहिँ फेरि यसलाई पिना र हड्डीको धुलो हाल्नुपर्छ। दामी हुन्छ त्यहाँबाट, दामी हुन्छ त्यहाँबाट चाहिँ। अहिले चाहिँ माटो मात्रै चेन्ज गरिदिएको हो यिनीहरूलाई। माटो मात्रै भएर बढेकै थिएन नि त यिनीहरू। तर्से पनि।
खतरा निदाएँ म।
अनि खत्रै निदाएर एसीको चिसो नि लागे जस्तो छ होइन?
एसीमा पनि म सुत्दिनँ।
घोरले भइरहेछ त स्वर त।
भर्खरै उठेर। लाइट भर्खरै आएको हो।
4:30मा आयो। रातभरि पो गइदिएको त लाइट।
पानी पर्दैछ नि त यसो चाहिँ।
शीतल छ। कता गयो?
6000मा यत्रै किनेको है, यो यत्रो थियो होला, यो एक दुईवटा पत्ता मात्रै भएको थियो, मैले 6000मा किनेको। फर्स्टमा निस्किँदाखेरि 6000 थियो। अनि त्यहाँदेखि अलिक बढ्यो अलिक बढ्यो, त्यहाँदेखि फेरि मऱ्यो। धन्न उसको यो मुनिको डन्ठाबाट चाहिँ दुईवटा आएको छ, दुईवटा आएर चाहिँ कस्तो हुने हो पनि, मारी पठाउने होला नि। एकचोटि चाहिँ प्लान्ट किन्ने मलाई भूतै चढेको थियो है, जति महँगो भए पनि किन्नै भएको थिएँ म। धन्नै जोगी बनायो मलाई, धन्नै जोगी भएँ म। अहिले चाहिँ म किन्दिनँ, अलिक सस्तो भएपछि किन्छु। किन्न चाहिँ सुरु सुरुमा निस्किँदाखेरि चाहिँ एकदम महँगो हुँदो रहेछ कि साथी हो। अनि त्यसको 6 महिना 1 वर्षपछि चाहिँ फेरि यति सस्तो भएर आउँछ नि है। अहिले यो मैले 6000मा किनेको प्लान्टहरू 500-600मा मजाले आउँछ, दामी दामी आउँछ। तर फर्स्टमा आउँदाखेरि चाहिँ लिनु नहुने रहेछ है साथी। फर्स्टमा आउँदाखेरि लियो भने चाहिँ यस्तो हुँदो रहेछ, महँगो न महँगो। 6 महिना पर्ख्यो भने 6 महिनापछि त फेरि सस्तोमा आउँछ। आयो, यो चाहिँ मेरो वाइट मोन्स्टेरा हो। यो नि मैले 5000मा किनेको। हेर्नु साथी, 5000मा किनेको बिरुवा यस्तो छ। मैले दुईवटा चाहिँ यसको बच्चा निकालेर बेचेँ होइन, अनि यो एउटा चाहिँ आफूलाई हुन्छ कि भनेर राखेको यस्तो छ। अब यो कहिले कहिले बढ्छ यो? यो फेरि ज्यादा वाइट निस्क्यो कि, वाइट निस्केपछि चाहिँ यो पुरै जल्दो रहेछ क्या। बरु ग्रिन आयो भने राम्रो हुँदो रहेछ, वाइट आएको चाहिँ नराम्रो अरे, जलिजाँदो रहेछ कि, सुकिजान्छ यो पत्ता। यसलाई चाहिँ सानै पटमा हाल्नु पर्यो, ठुलोमा हाल्नु पर्यो। त्यो पनि सानो त छ बिचरा है। यो मरौँ कि बाँचौँ भइरहेछ, के होला यसको हालत।
यो मुनिबाट यस्तो ढुङ्गा, यो प्लास्टिक हाल्नुको मतलब चाहिँ यो पानी मजाले ड्रेन होस् भनेर है साथी। माटोले मात्रै चाहिँ ब्लक हुन्छ नि त पानी, यो प्वाल ब्लक हुन्छ कि, त्यही भएर मैले चाहिँ ढुङ्गा, प्लास्टिक अनि यो फुटेको गमलाहरू पनि हालिदिन्छु। यस्तो गऱ्यो भने चाहिँ पानी हाल्दाखेरि मजाले ड्रेन हुन्छ, पानी जम्दैन। नजमेपछि फुल सक्लिन्छ, पानी जम्यो भने चाहिँ कुहिन्छ, फेरि पानी ज्यादा भएर कुहिएर मर्छ। यो चाहिँ सिल्भर स्वेट, यसलाई चाहिँ सिल्भर स्वेट भन्छ, सिल्भर कलरको। यो नि राम्रो छ, पुछेर राख्दाखेरि एकदमै राम्रो छ। यसको टुप्पी पनि काटिदिउँ क्या र, अलिक धेरै आँखा आउँछ लाग्छ, मैले चाहिँ टुप्पी पनि काटिदिन्छु, अलिक धेरै बच्चा आउँछ कि भनेर, हाम्का लाउँछ कि भनेर। यो पनि त्यसकै बच्चा हो। दुईटाकै टुप्पी काटिदिउँ। यिनीहरूलाई चाहिँ यसरी मैले टुप्पी काटेर हालिदिएँ, कस्तो होला। अझ के भयो मेरो साथीहरू, हेर्नु न, यहाँ एउटा चिज लाउनु बिर्सेछु क्या मैले, भुसुक्कै बिर्सेछु मैले। यो पर्लाइट भन्छ यसलाई चाहिँ। यसले चाहिँ पानीलाई कन्ट्रोल गर्छ क्या यसले चाहिँ। अनि यो पनि लगाउँला भन्दै थिएँ, यो चाहिँ लाउनु मैले बिर्सेछु, अहिले सम्झी पाएँ क्या। अनि यो पनि मिक्स गरिदिनु पर्यो, अघि लाउन चाहिँ बिर्सेछु। यसले चाहिँ पानीलाई कन्ट्रोल गर्छ अरे भन्छन् होइन, त्यही भएर मैले पनि आज चाहिँ हालिदिनु पर्यो भनेर ल्याएको थिएँ, लाउनै बिर्सेछु क्या अघि चाहिँ। अब सबमा घोप्टाउँदै लाउने बेली भयो, भुसुक्कै बिर्सेर त्यस्तो पो भयो त। ल सेत्तै हालिदिन्छु। यसले त बल्ल बल्ल सकेको काम हेर न फेरि, क्या यार यस्तो गद्दार भयो नि साथी हो। के गरौँ, यसलाई यस्तो बाँधिदिउँ। ओ my God, अड्क्यो पो त हौ। ए डबल डबल काम भयो।
चाहिँ फिड एन्ड फिको इन्डोर प्लान्ट्सलाई चाहिँ भित्र राख्न एकदमै राम्रो मान्छ है। यसको टुप्पी चाहिँ मैले काटेर नि बेचिदिएँ होइन, यो चाहिँ फेद थियो। अब यसलाई चाहिँ म आफै रोप्नु पर्यो घरमा। यो त बट्टरी गएको छ त हौ, कसरी रोप्ने? के भएर यस्तो बटारिएको नि? ल मेरो टेढो छ त हौ, कसरी यसलाई सिधा पार्ने होला हौ? मेरो आजको मेरो प्लान्टहरू रिपोर्टिङ गर्ने काम पनि आज चाहिँ मैले सकेँ। राम्रो राम्रो प्लान्टहरूलाई चाहिँ मैले रिपोर्टिङ गरेँ है। अझ पनि थुप्रै छ रिपोर्टिङ गर्नु। यिनीहरूलाई चाहिँ एकदमै आवश्यक भइसकेको थियो र मैले रिपोर्टिङ गरेको। अब अरू पनि छ रिपोर्टिङ गर्नु थुप्रै, बर्खा पनि लाग्यो है, छाँटकाट गर्नु थुप्रै छ।
सय मुखा भनेर ल्याइदिएको थियो अरे, भरे त सय मात्रै थियो अरे।
आजको मेरो रिपोर्टिङ गर्ने प्लान्टहरू आजलाई चाहिँ यति नै। अब यिनीहरू थन्को लाउनु पर्ने छ। मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye. यस्तो छ मेरो प्लान्ट।